आएको। अनि कठोरभन्दा कठोर नेता चाहिँ मैले पवन चामलिङ पाएको थिएँ। कस्तो कठोर भन्ने चाहिँ बल्ल बल्ल भेट्नु पाउने, के के मनमा कसेर जानुपर्ने, यसो भन्छु त्यसो भन्छु, यो गराउँछु त्यो गराउँछु भनेर जानुपर्ने, पुग्नु बित्तिकै त्यसो भए भनेपछि त डरले लक लक सर यही म त्यसो भनेर दिइराखेँ कुदेँ त्यहाँदेखि हो। हुने हो कि नहुने हो केही पत्तै नहुने। अहिलेको नेता म त गर्व लाग्छ, म पीएस गोले साहबसँग काम गर्न पाउँदा बडो ढुक्क पनि लाग्छ। म सधैँ बारम्बार उहाँलाई दुःख दिँदिनँ। म बेला बखतमा 2 महिना 3 महिना बादमा उहाँलाई म एपोइन्टमेन्ट माग्छु, मलाई टाइम दिनुहोस् भनेर। अनि त्यति बेला जान्छु, सर्वस्व कागजपत्र लिएर जान्छु। उहाँले त्यहीँ बसी बसी सेक्रेटरी पनि बोलाउनुहुन्छ, अनि नभएकोलाई फोन गरिदिनुहुन्छ र भट्टाभट हुने काम दिने हुन्छ, नहुने काम यो चाहिँ हुँदैन है सर भनेर मलाई भन्नुहुन्थ्यो। अनि म त्यो फर्काएर ल्याउँछु, त्यो हुँदैन सर भनेर। पहिला चाहिँ टुङ्गै हुँदैन, हुन्छ कि हुँदैन, हुन्छ भाइ भनेर ठ्याप्प राख्थ्यो, फिला बजाएपछि सकिहाल्यो होइन। अनि पहिलाको नेता चाहिँ मुडमा चल्ने, जानुभन्दा अगाडि पनि मुड कस्तो छ हौ सरको भन्नुपर्ने, बुढोको मुड कस्तो छ, खराब छ भने अब अमिलो पुगिसकेको गेटमा यो फर्किनु भएको छैन, अन्त अमिलो भएर फर्किनु पर्थ्यो। अहिले टुङ्गो हुँदैन भने मैले दिएको काम हुन्छ या हुँदैन भन्ने कुरो। अहिलेको बडा खुल्ला व्यक्ति, हुने काम भइहाल्छ, नहुने काम हुँदैन भनिहाल्छ। र त्यस्तो सजिलो सरल मानवतावाद नेता तपाईँले पाउनु भएको छ। यो समयमा पनि, यो गोल्डन एरामा पनि तपाईँले आफ्नो भविष्यको निर्माण गर्नु भएन भने तपाईँहरूको जिन्दगीमा कहिले पनि हुँदैन। यो म तपाईँलाई भनिराखेको। यस्तो नेता पाएको बेला तपाईँले आफ्नो जीवनलाई कामयाब बनाउनु भएन भने तपाईँहरू कहिले पनि उँभो लाग्न सक्नु छैन। झन् पनि गणेश राईको पालोमा त तपाईँले भेट्नु पाउँदैन, हेर्नुहोस् न, देख्नु पनि पाउँदैन, सोर्नु मात्रै हुन्छ उहाँलाई पनि, किनकि अहिले सोरेको मात्रै कुरा गर्नुहोस् है उहाँले, होइन खालि खाएको मात्रै। अनि इभन अघि हाम्रो जग्गा भनेको थियो होला, हामीले सेन्ट्रल स्किमको प्रोजेक्टको पैसा नै स्यालेरी दिँदैछ भनेर। हौ साथी, त्यति साह्रो कस्तो भन्नु अब यो मान्छेलाई, के चाहिँ भन्नु हौ, निकै टेक्निकल कुरा गर्छ उहाँ गर्नु त, म त टेक्निकल नेता हो भन्ने गर्छ। बफुरा हौ आइतबारे भाइ सोल्टी हुँदैन अहिले त, यसरी सेन्ट्रलको प्रोजेक्टको पैसा हाम्रोमा डाइरेक्ट हरर खनेर आउँदैन अहिले चाहिँ, पहिलाको जस्तो। अहिले त एसएन स्पर्श बन्छ, अनलाइन हुन्छ, अघि भन्नुहुन्थ्यो जग्गा भाइले, जियो ट्याग हुन्छ, अनि जसले गर्छ त्यसको एकाउन्टमा पैसा जान्छ। अनि त्यो पैसा चाहिँ हामीले यता डाइभर्ट गरेर हामीले अर्को ठाउँको सेलेरी दिन सकिँदैन। अनि उहाँले भने जस्तो, लु त भाइ कतिको तिमी टेक्निकल साउन्ड रहेछौ र कसको स्यालेरी हामीले दिएको रहेछौँ कुन चाहिँ प्रोजेक्टबाट भनिदिनुहोस् त, भनिदिनुहोस् न। होमवर्कै गणेश भाइलाई यो बिचरा हाम्रो जनता हो होइन, जनताले सानो होमवर्क दिइरहेको बुझेको छैन रहेछ टेक्निकल साउन्ड भएको मान्छेलाई त्यति होमवर्क दिँदै र तपाईँहरूले आज मलाई यसरी बोलाइदिनु भयो, म यहाँ आउन पाएँ, तपाईँहरूसँग भेट्न पाएँ। गाली कुरा गऱ्यो भने माफी माग्छु होइन, नराम्रो कुरा गऱ्यो भने मैले माफी माग्छु, राम्रो कुरा लाग्यो भने सहमति माग्छु र सहमति मागेर तपाईँ हामी सबै मिलेर जाउँ, तपाईँ सबको राम्रो काम गरौँ र तपाईँ सबै यसरी सधैँ पार्टीमा खटिदिने म तपाईँलाई बिन्ती गर्दै र तपाईँहरू यसरी आइदिनु भएको तपाईँ सबलाई धन्यवाद। अनि राँगा।